त्यहाँ एक हप्ता जति बस्यौँ त त्यहाँ भन्यो मृगौला छैन भनेर। काम गर्न गएको मान्छे एक्कासी जस्तो हुने बेला अब काम त्यही इँटा भट्टामा इँटा पार्ने।
के काम गर्नुहुन्थ्यो तपाईँले?
उपचार गर्ने स्थिति छैन अनि अब कहीँबाट सहयोग हुन्छ कि भन्ने ऊ छ होइन, त्यसलाई उ
हजुर हजुर
आश छ भनौँ न।
गरेको जो अब भयो त्यो ऋण कर्जा काटेर सिध्याइसक्यो 2-3 लाख रुपियाँ होइन, त्योभन्दा अरू उपाय केही छैन।
हजुर
अब मर्न दिउँ भने मर्न दिनु भएन
हजुर
होइन, अब त्यही हो आशा, अब कहीँबाट सहयोग हुन्छ कि भन्ने हुन्छ।
बाँचुन्जेल आश गर्ने भयो। नराम्रो हुने नराम्रो हुने अकाल नआएपछि पैसैले हो।
हजुर
अनि पैसा खर्च कस्ता कस्ता मान्छे पनि बाँच्या हुन्छन्।
हजुर
अनि यसलाई पनि त्यस्तै त्यस्तै भएको छ।
हजुर
सयको उसाएपछि अब बाँच्छ कि भन्ने आश छ।
हजुर
अनि मर्ने दिन यस्ता कसलाई पो लाग्छ र।
हजुर।
अनि अब यस्तो गरे नै मर्ने होला, कस्तो पनि होला भन्ने लाग्छ र।
दर्शकवृन्द नमस्कार। न्युज नेपाल टेलिभिजनको युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। साथमा म छु नन्दराम खड्का। आदरणीय दर्शकवृन्द, विभिन्न क्षेत्रमा पुगेर तपाईहरूलाई विभिन्न तह र तबकाका कहिले विकास निकासका त कहिले सुख दुःखका रिपोर्टिङहरू तपाईहरूलाई भिडियो मार्फत देखाइरहने यो प्रयास जारी रहँदा आदरणीय दर्शकवृन्दहरू, रोल्पा रुण्टीगढी गाउँपालिका वडा नम्बर 7 खाक्सिबन स्थित घर भएका र हाल होलेरीमै बस्दै आउनुभएका 22 वर्षका शेरबहादुर बिक यति बेला दुवै मृगौला फेल भएर जीवन र मृत्युको दोसाँधमा बाँचिराख्नु भएको छ। आदरणीय दर्शकवृन्द, उमेर जम्मा 22 वर्ष, कलकलाउँदो यो उमेरमा उहाँलाई यस्तो समस्या परेको छ। मानिस आफ्ना भविष्यका सुन्दर सपनाहरूलाई सजाउँदै विगतका आफ्नो समयको समीक्षा गर्दै वर्तमानमा रमाइरहेका हुन्छौँ। तर मानिसको जीवनमा त्यति बेला वज्रपात पर्छ जति बेला देखेका र सोचेका सबै सपनाहरू चकनाचुर बन्दै जान्छन्। हो, आज त्यस्तै भएको छ। रुण्टीगढी गाउँपालिका अन्तर्गत होलेरी बजारमा बसोबास गर्दै आएका यी 22 वर्षीय युवालाई। आदरणीय दर्शकवृन्दहरू, उहाँको अहिले दुवै मृगौलाले काम नगरेको अवस्था छ र यो बीचमा तपाईँहरूको सहयोगले, सहयोगी मनहरूको सहयोगले जसरी रुण्टीगढी गाउँपालिका वडा नम्बर 6 निवासी गिरबहादुर राउत दाई सकुशल एकदमै जटिल परिस्थितिबाट सकुशल फेरि सुधार भएर, स्वास्थ्य सुधार भएर होलेरीमा फर्कनु भएको छ। त्यस्तै उहाँलाई पनि तपाईँ हाम्रो सानो सहयोगले उहाँको यो अमूल्य जीवनलाई पुनर्स्थापना गर्न सकिन्छ, पुनः उहाँले आफ्नो नयाँ जीवन पाउनुहुनेछ। त्यसकारण आशा यो भिडियो बनाउँदा बनाउँदै हामीले आदरणीय दर्शकवृन्द तपाईँहरू मार्फत आशा गरेका छौँ कि तपाईँ देश तथा विदेशमा बसिराख्नुभएका आदरणीय दर्शक महानुभावहरू, सहयोगी मनहरूले उहाँको लागि पनि सक्दो सहयोग गरिदिनुहुनेछ। अब भने लागौँ उनै दुखी एवं पीडित बनिराख्नुभएका शेरबहादुर विकज्यूसँग कुराकानी गर्नतर्फ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुरलाई कति समय भयो यसरी मृगौला फेल भएको भन्ने, होइन, मृगौलाले काम नगर्ने भन्ने थाहा भएको कति समय भयो?
यो त भयो एक हप्ताभन्दा बढी भयो, पहिले थाहा भएन, एक्कासी भनेर थाहा भयो।
अनि के थियो पहिला, केही समस्या हुन्थ्यो कि स्वास्थ्यमा, अथवा कसरी थाहा भयो त?
यो पहिले केही समस्यै भएन, एक्कासी आएर साह्रो खोकी लाग्दा लाग्दा बिहोस भइयो।
कति समय जति भएको थियो खोकी लागेको?
खोकी लाग्दा त 1-2 दिन भएको थियो जम्मा।
ए, एक दुई दिन खोकी लागेर पछि कहाँ जानुभयो त अस्पताल?
अस्पताल
बिहोस हुनुभयो? बिहोस तपाईँ कुन ठाउँमा, यहीँ हुनुभयो कि अस्पताल जाने क्रममा?
वहीँ पहिले काठमाडौँ त्यो टिचिङ हस्पिटलमा भर्ना भएको।
सुरुमा त्यहाँ जानुभयो?
हजुर, त्यही डाइरेक्ट त्यहीँ गएको।
हजुर। अनि के भयो त? अनि त्यहाँ कति दिन बस्नुभयो अनि कति पछि थाहा भयो त?
त्यहाँ एक हप्ता जति बस्यौँ त त्यहाँ भन्यो मृगौला छैन भनेर।
अनि त्यसपछि
त्यसपछि अब दबाई लिएर आएछौँ यहीँ।
पैसा कति सक्यो त? अब उपचार गर्नलाई पैसा छ कि छैन, के हुन्छ त अब तपाईँको?
अब त छैन पैसा पनि, त्यही त।
कति सक्नुभयो अहिलेसम्म, पैसा कति खर्च भयो?
अब अहिलेसम्म 2-3 लाख रुपियाँ सिधै। काम गर्न गएको मान्छे एक्कासी जस्तो हुने बेला अब काम त्यही इँटा भट्टामा इँटा पार्न गएको।
के काम गर्नुहुन्थ्यो तपाईँले? ए, अनि त्यस्तो समस्या देखेर झन् उल्टो भएको पैसा पनि सकियो, अनि दुवै मृगौला अब के गर्नुपर्छ भन्छ नि त डक्टरहरूले?
हजुर हजुर, डाक्टरले फेर्नुपर्छ भन्दै थियो र अब कस्तो हुन्छ।
अनि के छ त, फेर्न सक्ने स्थिति छ तपाईँहरूको?
अब स्थिति त छैन, अब कस्तो हुन्छ अब किस्मतले कस्तो गर्छ।
अनि अब आर्थिक स्थिति कमजोर छ तपाईँहरूको यति बेला, अलिअलि भएको पैसा पनि ऋण कर्ज गरेर पनि सक्नुभयो उपचारमा।
हजुर सकियो।
अब यति बेला आम दर्शकहरू जसले हाम्रो युट्युब च्यानल, हाम्रो न्युज नेपाल टेलिभिजनको युट्युब च्यानलमा यो भिडियो हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुहुने सहयोगी मनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
के गर्ने अब, सपना के के देखेको थियो, अब गर्ने मन थियो के के, अब के गर्नु अब एक्कासी त्यस्तो हुनाले सबै चकनाचुर भयो। कहाँ जाने मान्छे हो, कहाँ आएर कता के भयो, कमाउन हिँड्ने मान्छे त्यो त अब के गर्नु, सहयोग गरिदिनु होला मलाई।
आदरणीय दर्शकवृन्द, यति बेला हामीले शेरबहादुर विक जो अहिले निकै नै पीडित हुनुहुन्छ, दुवै मृगौलाले काम नगरिराखेको अवस्था छ, भनौँ दुवै मृगौला फेल भइसकेको छ, यति बेला जीवन र मृत्युको दोसाँधमा तडपिराख्नु भएको छ। के छ त परिवारको स्थिति? यो विषयमा त शेरबहादुरजीले प्रश्न पारिसक्नु भएको छ। तर एउटा कलकलाउँदो उमेरको छोरा जसमाथि दैवको आँखा पर्दा भनौँ वा स्वास्थ्यमा त्यति ठुलो गडबडी आउँदा यति बेला आमा बाबुको मन कस्तो भइरहेको छ अथवा के भन्नुहुन्छ त आमा बाबुले, यो विषयमा उहाँहरूसँग पनि कुराकानी जोड्ने प्रयत्न गरिरहेका छौँ। अङ्कल आन्टी नमस्कार है, हजुरको परिचय दिनुहोस् न पहिला।
मेरो टोबार कर्मी हो।
हजुर, अनि आन्टीको?
मेरो दिलसरी।
दिलसरी होइन? अनि के कस्तो लागिरहेछ त अब छोराको अवस्था यस्तो छ होइन, उमेर जम्मा 22 वर्षको मान्छे, अब यसरी यो कलकलाउँदो उमेरमा यस्तो समस्या छ उहाँलाई होइन, अब के छ उपचार गर्न सक्ने स्थिति छ कि नै तपाईँहरूको?
हजुर, अब उपचार गर्ने स्थिति छैन अनि अब कहीँबाट सहयोग हुन्छ कि भन्ने ऊ छ होइन, त्यसलाई उ
हजुर हजुर
आश छ भन्नु न,
गरेको
हजुर
त्यही हो। अब छैन, जो अब भयो त्यो ऋण कर्जा काटेर सिद्ध्याइसक्यो 2-3 लाख रुपियाँ होइन, त्योभन्दा अरू उपाय केही छैन।
हजुर
अब मर्न दिउँ भने मर्न दिनु भएन
हजुर।
होइन, अब त्यही हो आशा। अब कहीँबाट सहयोग हुन्छ कि भन्ने ऊ छ।
बाँचुन्जेल आश गर्ने भयो।
अनि अस्पताल लगेर तपाईँ जानुभएको थियो उहाँलाई?
म गएको थिएँ,
अनि के भयो रिपोर्ट दिँदाखेरि के भन्छ डक्टरले, अब के के गर्नुपर्छ भने त?
अब के के गर्नु भने अब 2-3 फेर डायलिसिस गरिलियो होइन, अब मृगौला बदल्नुपर्छ भन्ने उ गरेको छ
हजुर, ल हेर्नुहोस् त।
ल
हजुर
होइन। अब त्यो मृगौला बदल्न नसक्ने हुँदाखेरि एक हप्ता भराना भनेर भनेको थियो।
हजुर हजुर
भराना भइसक्यो नि तपाईँ, उसको बाद फेरि अब एक महिना भराना हुने, तपाईँ उसको बाद फेर्ने भनेको थियो। मैले भने भाइ मसित अहिले पैसा छैन, म सहयोग माग्न जान्छु अनि भनेर मैले 10-15 दिन 15 दिनको दबाई लिएर आएछु यहाँबाट।
हजुर हजुर हजुर। अनि अहिले के छ, अहिले अवस्था अलिक सुधार भएको छ कि उस्तै छ? यहाँ ल्याइसकेपछि कस्तो छ त? किनभने उपचार गर्नुपर्ने थियो, तपाईँहरूले ल्याउनु भयो पैसा नपुगेर होइन, अब बोली पनि अलि त्यस्तै मधुरो हुँदै गएको जस्तो पनि मान्छु मैले, के हो?
हजुर, मधुरो छ होइन। अब तुरुन्तै लगेर जाउँ भन्ने अब सोचिसकेका छौँ। अब पैसा छैन, अब सहयोग कहाँबाट हुन्छ, के गर्नुहुन्छ
हजुर हजुर।
भन्ने कुरा छ र।
अलिकति म अब यता आन्टी आमाबाट पनि कुराकानी जोड्न चाहन्छु होइन। अब यसरी 22 वर्षको छोराको अवस्था यस्तो जटिल छ होइन, एउटा आमाको मन कस्तो भइराखेको छ यति बेला छोरा जीवन र मृत्युसँग लड्दै गर्दा?
अब मन त कस्तो हुन्छ कस्तो हुन्छ, अब के गर्ने र।
के छ, आशा छ छोरा बाँच्नुहुन्छ जस्तो लाग्छ?
अब पैसा खनाए त बाँच्छ कि भन्ने आशा छ अनि अब नराम्रो हुने नराम्रो हुने अकाल नआएछ पैसैले हो अनि पैसा खनाएछ कस्ता कस्ता मान्छे पनि बाँच्या हुन्छन् अनि यसलाई पनि त्यस्तै त्यस्तै भएको छ।
हजुर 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 हजुर
सहयोग उठाएपछि अब बाँच्छ कि भन्ने आश छ अनि मर्ने दिन यस्तो कसलाई पो लाग्छ र अनि अब यस्तो गरे नानी मर्ने होला, कस्तो पनि होला भन्ने लाग्छ र।
हजुर हजुर। जस दुखी हुनुहुन्छ, भावुक हुनुहुन्छ।
है अब बाहिर बोल्ने हाँस्ने गरे पनि अब मान्छे छेउमा रुनु त भएन होइन।
अनि प्रत्येक दिन साँझ सुत्ने समयमा के कस्तो कुराहरू खेल्छ तपाईँहरूको मनमा आफ्नो छोरा बिरामी?
है मर्छ अब हुन्न भन्ने जस्तो मर्छ अब भन्ने लाग्छ।
हजुर
अब भए त बाँची जान्छ कि भन्ने आश पनि छ बाबु।
ए, अब उहाँहरूलाई के भन्नुहुन्छ सब तमाम दर्शकहरू देश तथा विदेशमा रहेर यो भिडियो हेर्नेहरूलाई?
है।
अब सहयोग गरिदिनु होला भन्ने अब बिन्ती छ हेर होइन, यदि गर्न सक्नुहुन्छ भनेपछि गर्नु पऱ्यो।
मान्छे बाँच्ने पैसैले हो।
बचाइ
हजुर।
के आशा छ।
अनि यताबाट अब हजुरले के भन्न चाहनुहुन्छ यति बेला आम दर्शकहरूलाई
के भन्ने र, के भन्ने र,
सहयोगको लागि?
अब जति जति हुन्छ सहयोग दिनुहुन्छ, जति छ लगिन जाने अस्पताल, अनि नत्र अस्पतालबाट किन ल्याउने हो र?
ए, अब कति लाग्छ भने नि त अनि अस्पतालमा?
अब पैसा त अब कुरै छोरो इति उतिको भएको छैन, अब लाग्ने त अब 10-15 लाख लाग्ने, अब जति हुन्छ लाग्छ भन्ने जस्तो अब त्यहाँ कुरा जनाएको थिएँ।
हजुर
अब जनाए हुनाले अब हामीसित त्यहाँ बसेर खाने पैसै भएन, सिद्धिसक्यो जो पैसा थियो, काम गर्ने गएको मान्छे होइन।
हजुर
यदि अब यताउता कर्जा गरेर अब 2-3 लाख रुपियाँ सिद्ध्याइसक्यो। अब पछि नहुँदाखेरि 10-15 दिनको लागि अब दबाई दिनुहोस्, किनकि उपाय गर्छौँ भनेर उहाँदेखिबाट।
हजुर। अनि अब अलिकति उहाँसँग कुराकानी जोड्छु म अहिले हजुरको छोरासँग होइन। यो समस्या एक्कासी देखियो भन्नुभयो, योभन्दा पहिला तपाईँले जाँड रक्सी होइन, यस्ता मद्यपान जसले चाहिँ मृगौलामा असर गर्छ यस्ता चिजहरू सेवन गर्नुहुन्थ्यो कि नै?
केही होइन,
केही खानुहुन्थेन?
जर्म्याएको पनि छैन।
छोएकै छैन जाँड रक्सी।
जाँड रक्सी खानुहुन्न। अनि अब तपाईँ अब हामी अन्तिम अन्तिममा छौँ, तपाईँ आफैले अब दर्शक आम लाखौँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको जीवनको लागि होइन, सहयोगको लागि अपिल गर्नुहोस् न थोरै।
मलाई सहयोग गरिदिनु होला होइन, बाँच्यो भने अब मैले पनि कसैलाई सहयोग गरौँ, अब केही भयो भने के गर्ने, अब आफ्नो स्थिति खतम छ, के गर्ने, मलाई सहयोग गरिदिनु होला। साथीभाइ विदेश बसेकाले के भन्न चाहन्छु, अरू के भन्न सकिन्छ।
हस्, हामीले तपाईँको स्वास्थ्य उपचारको लागि केही सहयोग उठोस् भन्ने उद्देश्यले, केही सहयोग रकम सङ्कलन होस् भन्ने उद्देश्यले यो भिडियो तयार पारेका छौँ। यति बेला तपाईँहरूले आशा राख्नुहोला है, हामीले देश तथा विदेशमा रहने दर्शकहरूले तपाईँहरूको पीडा एउटा मानवताको भावना देखाएर सहयोग गरिदिनु भयो भने अवश्य पनि तपाईँहरूलाई सहयोग प्राप्त हुनेछ है।